टुरिस्ट फिल भइरहेको छ। ए, हिजो खाली खुट्टा आयो, आज
आज जुत्ता।
पछि आउनेले छोडेर कहाँ कहाँ गइसक्यो, हामी चाहिँ अझै यतै छ। मिना बहिनी, गाह्रो भयो है?
हजुर दिदी, गाह्रो भयो बेसरी।
त नि, हामी दुइटालाई गाह्रो भयो।
हेर्न मन लाग्ने सबै आउनु ठाउँमा।
त नि। Good morning everyone, welcome back to my channel. बज्यामाको new ब्लगमा सबैजनालाई स्वागत छ। आज हाम्रो घोरेपानी पुनहिल ट्रिपको सेकेन्ड डे होइन। सो अब हामी 4:15 भइसक्यो होइन, 4:15 भइसक्यो, उठेर हामी रेडी भइसक्यो र अब हामी पुनहिल जान लागेको। सो आजको हाम्रो पुनहिलको घुमाइ, पुनहिल कस्तो रहेछ हजुरहरूलाई भिडियो मार्फत देखाउँदै गर्नेछु र भिडियो हेरेर बस्दिनु होला र लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
हेलो, हामी आज पुनहिल जान लागेको बिहान बिहान।
ल गाइज, हामी 5 बजे निस्क्यो, 5 बजे है अब हो र। ल अब हामी निस्क्यौँ।
5:30 हुन लागिसक्यो।
त नि के है, भेट्दैन क्या। ल गाइज, हामी निस्क्यो, अब कति बजी पुग्छ? 5:30 हुन लागिसक्यो, 5:20 भइसक्यो। गाइज, यो गेट रहेछ है। तिनजना दिए त अहिले म दिन्छु पैसा। गाइज, यहाँबाट हामीले प्रवेशद्वार रहेछ होइन, एकजनाको 50 रे, एकजनाको 50 तिरेर हामी जानुपर्दो रहेछ। ल गाइज, हामी यहाँ पुनहिलको प्रवेशद्वार आइपुग्यो, 50 रुपियाँ एकजनाको। गाइज, हामी हिँड्दैछौँ है, हिँड्दैछौँ हिँड्दैछौँ। गाइज, हामी यहाँ आधा घन्टामा अलिकति माथि आइपुग्यो।
सनराइज भएन।
अब सनराइज हुने हुने बेला भएछ, हामीले भेटाउँछ कि भेटाउँदैन थाहा छैन गाइज।
को पनि आएछ? सानो
आया, थाक्यो, थक गया।
यो फ्ल्याक्स त अघि नै जान पर्ने हो। कति गाह्रो भएछ मलाई, होइन बाबु?
हो।
ल हिँड्नु सानो।
गाइज, अझै हामी माथि पुग्न चाहिँ 15 मिनट छ भन्छ। सनराइज हुन लागिसक्यो गाइज, हामीले हेर्न पाउँदैन जस्तो छ। म हिँड्न सकेन, पछि आउनेले छोडेर कहाँ कहाँ गइसक्यो, हामी चाहिँ अझै यतै छ। मिना बहिनी, गाह्रो भयो है?
हजुर दिदी, गाह्रो भयो बेसरी।
त नि, हामी दुइटालाई गाह्रो भयो।
हेर्न मन लाग्ने सबै आउनु ठाउँमा।
त नि। गाइज, ठ्याक्क 1 घन्टामा बल्ल हामी यहाँ बल्ल त्यो टावर देखेँ है। My God.
Guys, sunrise हुन लागेको अवस्था, योभन्दा अझै राम्रो भ्यू देख्थ्यो भन्थ्यो। हामी चाहिँ अलिकति ढिलो भयो, सो भए पनि हामीले सनराइज भेटाए। एकदमै उकालो रहेछ गाइज, हिँडेर आउँदा एकदमै समस्या भयो हामीलाई। मान्छेहरू त आधा घन्टामै आइपुग्दो रहेछ, हामीलाई चाहिँ 1 घन्टाभन्दा नि अलिअलि बढी लाग्यो। सो जति दुःख भए पनि आइपुग्यो र यहाँ माथि आएर यो यति राम्रो भ्यूहरू हेर्न पाउँदा हामी एकदमै खुसी लाग्यो, एकदमै हाम्रो मन रमायो होइन, एकदम आनन्द लाग्यो। सो हजुरहरू पनि आउनु होला पुनहिल घोडेपानी। आइपुग्यो गाइज हामी। वाउ, कति राम्रो भ्यू।
एकदमै मान्छे धेरै आएको थियो, टुरिस्टहरू, हाम्रो आन्तरिक तथा विदेशी टुरिस्टहरू धेरै नै थियो यहाँ। कति रमाइलो, कति आनन्द हुने ठाउँ रहेछ। सो सबैजना आएर इन्जोय लिनुहोला, आनन्द लिनुहोला। हाम्रो नेपालमा नै छ स्वर्ग भन्छ, सो साँच्चै रहेछ। हामी घुम्न जानु पर्दो रहेछ, हिँड्न जानु पर्दो रहेछ, घरै बसेर केही पनि नदेख्दो रहेछ गाइज।
फाइनली हामी पुन हिल आइपुग्यौँ, हाम्रो दिदीबहिनी चेलीबेटी टोली है।
हजुर।
एकदम खुसी छ। अब सनराइज त अलि ढिलो देख्यौँ हामीले, तर पनि एकदम ह्याप्पी ह्याप्पी। गाइज मौसमले त एकदम साथ दिएको थियो है, तर फुलहरू कति नफुले रहेछ हौ। हाम्रो जस्तो फुल फुलेको हेर्ने इच्छा थियो होइन, तर फुलै नफुले रहेछ। ओके गाइज, हामी अब फर्किन लागेको, साथीहरू गइसक्यो है, एकदमै रमाइलो भयो।
हामी पुन हिलबाट फर्किँदैछौँ है। दिदीको भ्लगमा देख्नुलाई रमाइलो जस्ट फन। अलिअलि पिङ्क लाली गुराँसहरू फुलिरहेको छ, यस्तो राम्रो हिमाल देखेको छ। हिजो चाहिँ है असिना परेर यस्तो हामीले हिमाल देख्न पाउँदैनौँ कि भन्ने भइरहेको थियो।
आज चाहिँ मजाले देखियो।
आज चाहिँ यस्तो खुल्यो, फाइनली हामीले सबै चिज देख्न पायो, एकदमै खुसी छ।
यहाँको पनि वर्थ it भयो नि त।
जेको लागि आएको थियो त्यो देख्न पायो।
गाइज पुन हिल प्रवेशद्वारमा बिहान जाँदा राति थियो है, अहिले उज्यालोमा आइपुग्यौँ हामी। र यहाँ सबैजना फोटो सेसन गर्न लागिरहेको छ है, टिकटक बनाउने, फोटोहरू खिच्ने कार्यक्रम चल्दैछ सबैजनाको। अलिअलि होइन, धेरै नै देखेछ। ल हाम्रो बहिनी, माइली बहिनी। गाइज यहाँ माथिबाट घोडे पानी।
बहिनीले ब्रेकफास्ट ल्याइदिनु भएको छ हामीलाई। ल
ब्रेकफास्ट।
ल घन्डो यहाँ घोडेपानीको खाजा खाने अवस्था। ल वा कति राम्रो आएको छ। ल लाली गुराँस छ माथि, यता नि लाली गुराँस।
गुराँस फुल्ने लेखैमा लाली गुराँसहरू हेरे, हिमाल पनि हेरे हामीले है, सबै सनराइज पनि हेरे। अब हामी चाहिँ घर फर्किन लागेको होइन।
म चाहिँ अहिले चाहिँ टुरिस्ट फिल भइरहेछ।
एकदम रमाइलो भयो। अहिले चाहिँ म टुरिस्ट फिल भइरहेको छु। यो हिजो खाली खुट्टा आयो, आज जुत्ता।
आज जुत्ता।
नाइकीको।
ल गाइज, अब हामी जान लागेको होइन। कति राम्रो फुल, हिमाल। गाइज हामी माथि गएको बिहान। ओ my God, finally अब हामी यहाँ तल आइपुगेँ। घोरेपानी, तल्लो घोरेपानी रे होइन, यहाँ आइपुगेँ। अब हामी जिप हुने ठाउँ आइपुग्न लाग्छ। यसो घर कतिखेर पुग्छ। आहा, एकदमै खुट्टा दुखेको छ अहिले। अहिले त खुट्टा त लुँडै भइगयो, हिँड्न नि भएन। ओ my God, भोलि त म त के हुन्छ होला हौ। हाम्रो जिप हुने ठाउँमा आइपुग्यो गाइस। हिजो एकदमै पानी आएको थियो है, आज चाहिँ दिन एकदम राम्रो भयो। मौसमले त साथ दिएको थियो गाइस, तर हामीलाई लाली गुराँस अलिक धेरै नफुलेको रहेछ, त्यही भएर लाली गुराँस अलिक सोचे जस्तो गरेर नफुलेको रहेछ। सो त्यहीको लागि हामीलाई अलिकति नराम्रो लाग्यो होइन, लाली गुराँस धेरै नफुलेको भएर। ल मेलाबाट आएर खाजा भुजा बोकेर लिएर आएर रहेछ,
हामी मकै खनेर
मकै खनेर होइन, गुराँस फुलेर, गुराँस फुल टिपेर आएको, गुराँस खनेर आएको,
चेलीबेटीहरू सब फुपूहरू सबैजना घोरेपानी घुमेर आएको, कति रमाइलो भयो। हामी फेरि यहाँ पनि खाजा खान लागेको।
घरबाट पोको गरेर ल्याएको खाजा।
लाली गुराँस।
सबैजना यो चौरमा बसेर खुट्टा
माथि त्यसरी खिच्या हुने थियो नि।
खिचेको त अनि कता हो खै तपाईँ कता हो, म कता हो? ए देखेछ, यो चोलो कालो भएर नदेखेको, भरे उहाँ देख्छ क्या। हाम्रो फुपू बिरामी भयो त्यो बिचरा, अहिले सन्चो भएर।
घाट देख्छ
मान्छे त के कालो हुने न। ल यो काटिदिन्छु है, म काटिदिन्छु। एकदम रमाइलो रमाइलो भयो है फुपूहरू। ल कहाँको असला माछा यो?
यहाँ भुरुङदेको हो दिदी।
बुरुन्दी सिंहको, बुरुन्दी खोलाको असला माछा। फर्स्टचोटि खाएँ आज मैले।
हजुर फुपूहरू। हेलो सानो, मिठो भएछ। ल ल ल, अब एउटा यसो गरिदिनु मेरो भान्जी, भान्जा। ओके। ल अघि अघि नभर्छ दिदी, अहिले भर्छ बल्ल।
माइती देशको भोरेती खोलाको आसला माछा मिठो छ यहाँ। पाँचगारा भन्ने ठाउँमा खाएको आज मिठो छ।
मिठो छ, मिठो असला माछा मिठो भयो।
ल झिर्ने त तल हात न त। हेलो।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire,
गाइस, म 6 बजीतिर घर आइपुग्यो। पोखरा आइपुग्ने बेलामा फेदीमा आइपुगेपछि एकदमै पानी असिना आएर निकै गाह्रो भइरहेको थियो बाटोमा, तर पनि हामी राम्रैसँग घर आइपुग्यौँ। सो यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो घोरेपानी पुन हिल ट्रिप कस्तो लाग्यो हजुरहरूलाई भिडियोमा कमेन्ट गर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म हजुरहरूसँग अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित अहिले हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you, good night.